सर नमस्कार। राजु दाई स्वागत छ है तपाईँलाई विशेष।
यता हेर्नुहोस् है एकचोटि है। 1 2 3।
तुलसी देवी ढकाल र मनकुमारी ढकाल। मनकुमारी ढकाल।
काम गर्नुहोस्, राम्रो गर्नुहोस्, हामीहरूको रक्षा होस्। भगवान्ले सबै कुरा परिपूर्ण गराइदिउन्। जस्तो अहिले हाम्रो मन खुला छ, सन्तान हाम्रो सन्तानको यस्तै उज्यालो बनाएर खुला बनाउनु है।
हजुर म टिपेर आज एकदम विशेष कार्यक्रम हुँदैछ र सबै चाहिँ सहभागी भइसक्नु भएको छ, आउँदै पनि हुनुहुन्छ र यसै गरी सबै चाहिँ हामीले समेटेर अब एकछिनमा हाम्रो प्रोग्राम सुरु हुन्छ। सबै कुराहरू हामी अपडेट गर्नेछौँ।
पार्टी स्याङ्जा जिल्ला
भन्नु त मलाई के भन्नु?
के अरे आमाहरूलाई पनि टिका लाउनु लाउनु,
आँधीखोला गाउँपालिका अन्तर्गत 1 नम्बर वडाको
हजुर
बोलाएर लाउनु आमा।
भेल अनुरोध गर्दछु। यसै गरी हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुहुने सूर्यप्रसाद ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
सबै हाई हाई फुल्ने फल्ने जताततै उज्यालो होस्। आज यो घन्टी आएर सबै उज्यालो, देशै उज्यालो, छोराछोरीको मनै उज्यालो, गाउँमै उज्यालो।
दरौँ शेरबारी होटेलको आमा हो, बुझ्नुभयो नि, दुर्गा अङ्कलको आमा हो, महेन्द्र अङ्कलको, उहाँ जापानबाट सपोर्ट गरिरहेछ, बुझ्नुभयो नि, उहाँको आमा हो।
सबैले
मान्छे चिन्नु पऱ्यो नि।
त्यो चन्द्रकान्त भाइले अमेरिकाबाट
चन्द्रकान्तबाट अमेरिका, उहाँको नाति हो। हजुर, दरौँ शेरबारी होटेल पोखरा, हिजो हामी वहीँ थियौँ।
फुल सपोर्ट।
परिवर्तनको गर्नको लागि देशको लागि आहुति दिनुभएका आफ्ना हाम्रा शहीदहरूप्रति, साथै अस्ति भदौ र 23 र 24 गतेको आन्दोलनमा दिवंगत हुनुभएका सम्पूर्ण शहीदहरूको सम्मानमा 1 मिनट मौन प्रार्थनामा सरिक भइदिनु हुन अनुरोध गर्दछु। समय सुरु। आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशेष अतिथि र सभाध्यक्षलाई घन्टी बजाएर कार्यक्रमको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
जय घन्टी।
हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ। अब हाम्रो यस कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि केही आँधीखोला गाउँपालिका निवासी हाम्रो सङ्कल्प ढकाल सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वडा नम्बर 1 राष्ट्रिय स्वतन्त्र पार्टी भेला तथा उम्मेदवार परिचयात्मक कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि स्याङ्जा क्षेत्र नम्बर 1 प्रत्यक्ष उम्मेदवार पर्यटन बोर्डका सीईओ डाक्टर धनञ्जय रेग्मीज्यू, त्यसै गरी विशिष्ट अतिथि हाम्रो समानुपातिक उम्मेदवार भूमिबहादुर गुरुङ विश्वज्यू, त्यसै गरी स्याङ्जा जिल्ला आँधीखोला स्याङ्जा जिल्लाका सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध सम्पूर्ण साथीहरू, तपाईहरू सम्पूर्णलाई म आफ्नो हृदयदेखि नै स्वागत गर्न चाहन्छु र हाम्रो यो कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद सूर्य सर। तर्फबाट नमस्कार। आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन आँधीखोला गाउँपालिकाका सभापति महेन्द्र
आउनु न हजुर,
आजको यस कार्यक्रमको प्रमुख अतिथि राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेद्वार, नेपाल सरकार पर्यटन बोर्डका पूर्व कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मी सरलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा स्याङ्जा जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक उम्मेद्वार भूमिबहादुर गुरुङ विश्व सरलाई आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 संयोजक उमा फुयाल म्याडमलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी वयोवृद्ध बुबा गङ्गाधर ढकाल जो 84 वर्षको हुनुहुन्छ उहाँलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आमा तुलसी देवी ढकाललाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आमा मन कुमारी ढकाललाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजको हाम्रो उम्मेद्वार परिचयात्मक तथा
भन्न पाउनुहुनेछ आफ्ना समस्याहरू। अहिले दुनियाँभरिको समस्याहरू राखेर हजुरहरूले समय बर्बाद गर्नुभन्दा पनि, भलाकुसारीमा समय बिताउनुभन्दा पनि फागुन 21 गते मैले घन्टीलाई बहुमत भोट दिने हो, घन्टीलाई जिताउने हो भन्ने कुरा मनमा राखेर घन्टीमा छाप दिनु होला। हजुरहरू जुनसुकै पार्टीको भए पनि केही फरक परेन। आफ्नो पार्टीको झन्डा, आफ्नो पार्टीको अस्तित्व आफ्नो तरिकाले चाहिँ सम्मान गर्नुहोला, तर एक पटकको मत घन्टीलाई दिनुहोला। चुपचाप घन्टीमा छाप भन्ने कुरालाई मनमा राखेर यसपालि घन्टीलाई जिताइदिनु होला। र आजको यो जुन समिति, जुन वडा भेला हुन गइरहेको छ वडा नम्बर 1 को, त्यसको लागि म हजुरहरूलाई एकदम धन्यवाद तथा शुभकामना दिन चाहन्छु। जय घन्टी।
धन्यवाद म्याडम उमा फैमाल। उहाँ निर्वाचन क्षेत्र नम्बर 1 को संयोजकको रूपमा कार्यरत हुनुहुन्छ। यसै गरी अब चुनावी अभियान पनि आएको कारण हाम्रो यसै क्षेत्र
हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमका प्रमुख अतिथि लगायत हाम्रो आदिखोलाको विशेष व्यक्तित्वहरू, हाम्रो आदिखोलालाई घन्टीमय बनाउनका लागि दिन रात नभनिकन खटिरहनुभएका हाम्रो आदिखोलाका समितिका सम्पूर्ण पदाधिकारीहरू, हाम्रो आज यो कार्यक्रममा सभ्य तथा भव्य बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आजको हाम्रो यो निर्वाचन क्षेत्र नम्बर 1 आदिखोलाको हाम्रो 1 नम्बरको वडा भेलामा उपस्थित भएर हामीलाई सही नेतृत्व चयन गरिदिनको लागि हजुरहरू जुन तरिकाले चाहिँ उत्साहजनक तरिकाले सहभागी हुनुभएको छ, त्योप्रति म एकदम हृदयदेखि नै आभार दिन चाहन्छु। आशा छ आजको हजुरहरूको भेलाबाट क्षेत्र नम्बर 1 ले एकदम सक्षम नेतृत्वलाई चयन गर्नेछ। आजको विशेष उपस्थितिमा आउनुभएका हाम्रा बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले धेरै भाषण गरेर यो कार्यक्रमलाई लम्ब्याउन चाहिनँ।
हाम्रो आँधीखोला निवासीहरूलाई म एउटा सानो जानकारी गराउन चाहन्छु। हाम्रो निर्वाचन क्षेत्र नम्बर 1 बाट उठ्नु भएको हाम्रो डाक्टर धनञ्जय रेग्मीज्यू भविष्यको चाहिँ पर्यटन मन्त्री बन्नको लागि लायक र सक्षम व्यक्तित्व हुनुभएको हुनाले हजुरहरूले आफ्नो क्षेत्रबाट फलानु उठ्नु भएको छ अथवा कोही व्यक्तित्व उठ्नु भएको छ भनेर हजुरहरूले निरुत्साहित भएर पार्टीको चिन्हलाई होइन कि व्यक्तिको यो शैक्षिक योग्यता, क्षमता, उहाँले पहिला गर्नुभएको कार्य अनुभवले गर्दा जिल्लालाई मात्र नभइकन देशलाई नै सही दिशा निर्देशन गराउन सक्ने क्षमता भएको व्यक्तित्व हुनुभएको हुनाले
र स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 स्याङ्जा जिल्लाबाट समानुपातिकको उम्मेदवार पनि हुनुहुन्छ। यही क्षेत्रको छोरा भूमिबहादुर गुरुङ विश्वलाई आफ्ना केही भनाइहरू राखिदिनको लागि स्टेजमा निम्ताउँछु।
नमस्कार। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई घन्टीमय अभिवादन भन्न चाहन्छु। तपाईँहरूले मलाई चिन्नुहुन्छ होला। म चाहिँ नि मेरो घर दरौँ पारिपट्टि, मेरो पढाइ स्कुलिङ यही त्रिशहीद माध्यमिक विद्यालय। यहाँहरूलाई म चाहिँ नि एउटा जानकारी पनि गराएँ। ढाकाराम ढकाल यहीँ माथिको हुनुहुन्छ, उहाँ र म सँगै पढेको हुँ। र मेरो परिचय दिँदै गर्दाखेरि मलाई तपाईँहरू सबैले चिन्नुहुन्छ। ओ त्यो बुद्धको मूर्ति बनाउने व्यक्ति मै नै हुँ है। र मेरो परिचय, मेरो चाहिने काम कर्तव्य भन्नुभन्दा पनि म रासोपा किन भएँ? वास्तवमा म रवि लामिछाने भनेर आएको पनि होइन, म रासोपा हुने व्यक्तित्व पनि होइन। हेर्नुहोस् है, म एउटा काङ्ग्रेसमा विरक्तिएर बसेको व्यक्ति हो। हेर्नुहोस् है, काङ्ग्रेसले के गरे कसो गरे, एमाले के गरे कसो गरे, उहाँहरूको म चाहिँ नि उसतिर म जान चाहन्न। म केवल एउटै व्यक्तित्वलाई देखेर म चाहिँ नि रासोपा प्रवेश गरेको व्यक्ति हुँ। उहाँ हुनुहुन्छ आदरणीय व्यक्तित्व डाक्टर धनञ्जय रेग्मी। उहाँ विगत केही महिना अगाडि रासोपामा प्रवेश गरेको देखेँ। देख्दै गर्दाखेरि मलाई एकदमै आनन्द किन लाग्यो भन्दाखेरि, हेलो, उहाँ जस्तो व्यक्ति रासोपामा प्रवेश गरेपछि मैले अब चाहिँ नि राम्रो व्यक्तित्वलाई चाहिँ चुन्न पाउने अवसर पाएँ भनेर मैले चाहिँ नि उहाँसँग सम्पर्क गरेँ। उहाँसँग सम्पर्क गर्दै गर्दै, ल डाक्टर साहब, तपाईँ चाहिँ नि रासोपामा लाग्नु भएको रहेछ, यदि तपाईँले टिकट पाउनुभयो भने म तपाईँको पछि हिँड्छु, तपाईँलाई सपोर्ट गर्छु, तपाईँलाई काँध थापेर हिँड्छु, जरक्क बोकेर हिँड्छु भन्दै गर्दाखेरि आज म आएर चाहिँ नि उहाँसँगै चाहिँ नि मैले पनि पार्टी प्रवेश गरेको। यति भन्दै गर्दाखेरि उहाँ चाहिँ नि एउटा 32 तत्त्वयुक्त भएको व्यक्ति मैले ठाने। उहाँ जस्तो व्यक्तिले यो स्याङ्जा जिल्लालाई विकास गर्न सक्दैन भने कुनै पार्टीबाट अथवा रासोपाबाट जोसुकै व्यक्ति आए पनि मलाई चाहिँ नि विकास हुन्छ भन्ने सम्भव लाग्दैन। त्यस कारणले गर्दा आदरणीय डाक्टर साहबलाई मैले भोट गरेर हिँडेको छु। यो भेटले मलाई जति मत दिन्छ त्योभन्दा बढी मत उहाँलाई खस्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने मेरो भोट भने अधिराज्यभरि अरू काउन्टिङ भोट हो, त्यसमा कुनै समस्या छैन। तर उहाँलाई चाहिँ नि हामीले अत्यधिक बहुमतले जिताएको अवस्थामा हाम्रो यो क्षेत्रको विकास हुन्छ। विकास हुँदै गर्दा उहाँलाई चाहिँ नि अहिले आएर चाहिँ नि हामी सबैले सपोर्ट गरेर जिताएको अवस्थामा सम्भावित पर्यटन मन्त्रीको शुभकामना पनि म दिन चाहन्छु। हुन्छ भन्ने हामीलाई लागेको पनि छ र विकास हुन्छ भन्ने पनि हामीलाई लागेको हुनाले आज हामी सबै डाक्टर साहबलाई चाहिँ नि जरक्क बोकेर हिँड्ने, उहाँलाई चाहिँ अत्यधिक बहुमतले जिताउने। आजैदेखि सबैले आफ्नो आफ्नो नाता पाता गोता होइन, ससुराली कहाँ छन्, मावली कहाँ छन्, बुढामावली कहाँ छन्, कता साथीभाइ छन्, सम्पूर्णलाई फोन गरेर घन्टीमय चाहिँ नि अब घन्टीमा छाप हान्नको लागि तपाईँले अनुरोध गर्नु भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दछु। जय घन्टी, नमस्कार।
धन्यवाद भाइ भूमिबहादुर गुरुङ विश्व सर।
यसलाई छाया पार्नु पर्यो है।
आजको हाम्रो यस कार्यक्रममा आफ्ना शुभकामना मन्तव्य साथै आगामी फागुन 21 गते हुने निर्वाचनको लागि मत मागेर जानुभएको छ।
ठ्याक्कै त्यो त्यहाँ
अब हामी यस्तो व्यक्तिलाई उभ्याउँदैछौँ जो आफ्नो कार्यकुशलतामा बल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यो समय दिनुभयो शुभकामना मन्तव्यको लागि। उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू र आज आँधीखोला वडा नम्बर 1 पञ्चमूलमा आज यो एउटा नयाँ बीजारोपण हुँदैछ। आज नयाँ पार्टीको आज एउटा बिउ रोपिने कार्यक्रम हुँदैछ। सबैको मन मनमा घन्टी बजाउने भन्ने त थियो, तर आजबाट अब बाहिरी रूपमा पनि आँधीखोला पञ्चमूल 1मा घन्टी बज्दैछ भन्ने एउटा संकेत दिएको छ आजको यो माहौलले। आज सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू गाउँघरमा कामको मेलो मेसोको धेरै चाप भए पनि तपाईँहरू समय मिलाएर आउनुभएको छ। धेरैजना साथीहरू स्याङ्जा पोखराबाट यहाँ पाल्नु भएको छ यही कार्यक्रमको लागि। र गाउँमा अब परिवर्तन हुनुपर्छ है, गाउँमा अब परिवर्तन नभए कहिले परिवर्तन गर्ने भन्ने उद्देश्यका साथ सम्पूर्ण युवा साथीहरू ऐपछि गाउँमा युवा देखिन गाह्रो हुन्छ। आज यति धेरै युवाहरू यहाँहरूको जम्का भेट भएको छ, त्यसको लागि सम्पूर्ण युवा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र प्रश्न उठ्न सक्छ कि अब पञ्चमूलमा नयाँ पार्टी किन चाहियो त? यहाँ अलरेडी पार्टीहरू त छन्, जुन पार्टीहरूले विगत 30-40 वर्षदेखि यहाँ चाहिँ आफ्नो विभिन्न कार्यक्रमहरू चलाइराखेका छन्। त्यसको साथसाथै यहाँ अब नयाँ पार्टी किन चाहियो भन्ने पनि प्रश्न तपाईँहरूको मनमा आउन सक्छ, त्यो पनि सुन्न चाहनुहुन्छ होला। अब यसको उद्देश्य के छ भने तपाईँहरूले देशमा एउटा परिवर्तनको माहौल चाहिएको छ। हरेक प्रकृति पनि परिवर्तन, मानिस पनि परिवर्तन खोज्छ र अहिले देशले पनि परिवर्तन खोजेको छ, जो तपाईँहरूले बुझ्नु नै भएको छ, सोसल मिडियामा हेर्नु भएको छ, मोबाइलमा हेर्नु भएको छ, टेलिभिजनमा हेर्नु भएको छ, सबै कुराहरू। अब यसको बावजुद पनि यो पञ्चमूलमा राष्ट्रिय स्वतन्त्र पार्टी किन चाहियो त भन्ने कुराहरू पनि हुन सक्छ। तपाईँ हामीले भोग्दै आएका छौँ, यहाँभन्दा पहिला पार्टीहरूले आफ्नो क्षमता अनुसार काम गर्ने गरे, तर के त्यो कार्यक्रम हामीलाई सबैले गर्दा सन्तुष्टि छ त? के यहाँ चाहिँ पहिलेदेखि जरो गाडेर बसेका जुन पार्टीहरूले जे जति कार्यक्रमहरू गर्न सके उनीहरूले आफ्नो क्षमता अनुसार गरे। अब नयाँ परिवर्तनको लागि, भ्रष्टाचार मुक्त गर्नको लागि, देशलाई सुशासन गर्नको लागि, देशलाई परिवर्तन गर्नको लागि र अहिलेको माग भनेको युवाहरूको हातमा सत्ता र शक्ति सुम्पनको लागि यो माहौल चाहिँ आज यहाँ पञ्चमूलबाट पनि एउटा उद्घोष गरिएको छ। यो एउटा युवाहरूको जमात मात्र होइन, यो सामान्य युवाहरूको जमात पनि होइन, यो एउटा परिवर्तनको आवाज हो। सबैको मनमा परिवर्तन गर्नुपर्छ है, परिवर्तन नगरी देश परिवर्तन हुँदैन। त्यो परिवर्तनको संवाहक तपाईँ हामी पनि हो। पञ्चमूलबाट पनि एउटा इँटा थप्नुपर्छ भनेर तपाईँ हामीले यो जमर्को गरिराखेका छौँ आज। त्यसकारणले यो पञ्चमूलमा अब आजका दिनबाट एउटा उद्घोष के भएको छ भने, घन्टी के बजेको छ भने, पञ्चमूल पनि देश निर्माणमा, राष्ट्र निर्माणमा र नयाँ शक्ति निर्माणको लागि चाहिँ एउटा पहल कदम गरेको छ। किनभने पञ्चमूल आफैमा एउटा राजनीतिक रूपमा ठुलो इतिहास बोकेको ठाउँ हो, यो पर्यटकीय ठाउँ हो। यहाँ चाहिँ बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, विभिन्न पार्टीसँग आबद्ध नेताहरू हुनुहुन्छ, विभिन्न पार्टीसँग आबद्ध साथीभाइ, आमा बुबा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ। सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। ठिक छ, आफ्नो आस्था जे छ त्यसमा राख्नुहोस्, तर यसपालि भोट चाहिँ घन्टीमा दिनुहोस्। किनभने एकचोटि यो परिवर्तन तपाईँ हामीले गरिएन भने परिवर्तन त जसरी नै देशमा आउँछ। अबको 2 हप्ता पछाडि नयाँ सरकार बन्छ, फागुन 21 पछाडि नयाँ सरकार बन्छ, युवाको नेतृत्वमा सरकार बन्छ। तर हामीलाई के महसुस हुनु पर्यो भने तपाईँ हामीले दिएको भोट पनि त्यो सरकारमा छ है भन्ने खालको महसुस हुनु पर्यो। सरकार त बन्छ, युवाको हातमा नेतृत्व त जान्छ, तर हामीले पनि हाम्रो भोट यही सरकारलाई दियौँ, हामीले परिवर्तनको हामी संवाहक हो, हाम्रो पनि भोट त्यहाँ छ, हाम्रो पनि राष्ट्र निर्माणमा एउटा कन्ट्रिब्युसन छ भन्ने तपाईँ हामीलाई एउटा आत्मसम्मान मिलोस् हो। त्यो कारणले गर्दाखेरि चाहिँ पञ्चमूलबाट पनि एउटा राम्रो तपाईँहरूले मत दिएर आदरणीय उम्मेदवारज्यूहरू दुईजना प्रत्यक्ष र समानुपातिक उम्मेदवारज्यूहरू पनि आउनु भएको छ। उहाँसँग केही कुराहरू तपाईँहरूका चासो गुनासो छ भने पनि राख्न सक्नुहुन्छ। र भोलि उहाँहरूलाई जिताएर पठाइसकेपछि पनि पञ्चमूल, सिरुबारी, बेदाङबाट हुँदै यो जुन एरिया छ हाम्रो, यो पर्यटकीय एरिया हो। अब हाम्रो उम्मेदवार पनि एउटा संयोगले भनौँ पूर्व पर्यटन सिओ हुनुहुन्छ, उहाँलाई पर्यटन सम्बन्धी धेरै कुराहरू थाहा छ। आगामी दिनमा हामी सँगै बसेर यहाँको पर्यटन विकासका लागि कस्तो खाका तोड्नुपर्छ, के के कुराहरू लेख्नुपर्छ, त्यो सबै कुराहरू हामी चाहिँ उहाँसँग बसेर ती खाकाहरू, ती प्लानिङहरू गर्नेछौँ। पहिला उहाँलाई हामीले निर्वाचित गराउनु जरुरी छ।
त्यस पछाडि यहाँबाट जुन पर्यटन प्रवर्धनको लागि, किनभने यो हाम्रो नेपालको इतिहासमा पहिलो पर्यटकीय क्षेत्र हो, नेपालकै होमस्टेको लागि सबैभन्दा पहिलो क्षेत्र हो। त्यसकारणले यहाँ अरू पर्यटनका सम्भावनाहरू के गर्न सकिन्छ, होमस्टेलाई के कसो गर्न सकिन्छ, यी सबै कुराहरू उहाँलाई जिताएर पठाइसके पछाडि अनि उहाँलाई हामी डेलिगेसन गरेर उहाँसँग यो कुराहरू राख्नेछौँ। र अहिले पनि उहाँले केही केही कुराहरू राख्नुहोला, आफ्नो मन्तव्यमा उहाँले केही केही कुराहरू यहाँको बारेमा के छ भिजन, के कसो कुराहरू छ राख्नुहोला। त्यसको साथसाथै उहाँको कुराहरू पनि सुनौला, किनभने आज त हामी उम्मेदवारको परिचयात्मक कार्यक्रम गर्दैछौँ। त्यसकारणले उहाँले आफ्नो परिचयमा यी सबै कुराहरू, प्लानहरू, के कस्तो भिजन लिएर आउनु भएको छ, ती सबै कुराहरू पनि उहाँले पक्कै पनि राख्नुहुनेछ। दुईजना उम्मेदवार हुनुहुन्छ र तपाईँहरूले पनि कुनै कुराहरू सोध्न चाहनुभयो, केही जिज्ञासा छ भने पनि उहाँहरूसँग राख्नुहोला। यो एउटा माहौल हो, यो एउटा अनौपचारिक जस्तो कार्यक्रम पनि हो। फेरि पनि अब चुनावको नजिकै जाँदा विभिन्न अब आमसभा के के गर्नुपर्छ गरौँला, त्यस पछाडि अझ डिटेलमा कुराहरू गरौँला। तर यो कार्यक्रममा तपाईँहरू उपस्थित हुनुभएको छ, यत्रो धेरै युवाहरू गाउँमा देख्न गाह्रो छ। आज सबैले समय मिलाएर, आफ्नो परिस्थिति मिलाएर, आफ्ना काम काजहरूलाई चाहिँ यथावत राखेर, थाती राखेर आज परिवर्तन गर्नुपर्छ है पञ्चमूललाई भनेर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू यो परिवर्तनको सम्भाग हो, यो परिवर्तनको जिम्मेवारी तपाईँ हो। भोलि आएर यो परिवर्तन आइसके पछाडि यो तपाईँहरूको श्रेय हुनेछ। उहाँहरू एउटा प्रतिनिधि हो, उहाँहरूले यसको प्रतिनिधित्व मात्र गर्नु हो।
यो मान्छे त सबै गफलाउँछन् आएर जान्छन् भन्दै गर्दा म सानो समय सरकारमा बसेर काम गर्दा पनि मैले यो ठाउँलाई बिर्सेको थिएन। माझु भन्ज्याङमा एउटा राम्रो पार्क देख्नुहुन्छ, त्यो मेरो पालामा नै मैले यो ठाउँमा सिरुबारी जाने मुखमा त्यहाँबाट धेरै कुराहरू देख्नुहुँदो रहेछ। माथि एउटा बुद्ध स्तूपा उहाँले बनाउनु भएको त्यो पार्क बनाउनमा मैले त्यो बेला मलाई ठ्याक्कै एमाउन्ट भन 25 लाख जति हो जस्तो लाग्छ मैले पर्यटन बोर्डबाट चाहिँ विनियोजन गरेको थिएँ। त्यस्तै यता नजिकै अर्को कता कालीको मन्दिर जाने, त्यसको उद्घाटन पनि मलाई बोलाउनु भएको थियो। मन्दिर जाने सिँढीहरूमा पनि मैले राम्रै बजेट ठ्याक्कै अहिले त किनभने देशभरिमा धेरै बजेटहरू हाल्ने क्रममा त्यो बिर्स्यो होला, तर त्यो बेला नि गरेको थिएँ। अर्को यही होमस्टेमा पनि मैले यो ठाउँलाई मात्रै भने मैले भन्न खोजेको के हो भने हामी जुनसुकै ठाउँमा भए पनि यो ठाउँप्रति माया थियो, विकास गर्न खोजिएको थियो र भोलि तपाईँले मान्य बनाइराख्दा झन् पनि दत्तचित्त भएर देशकै विभिन्न स्रोत साधन यो ठाउँमा त्यो बेलामा अन्तर्राष्ट्रिय स्तरदेखि देशका सबै भागको विकासको जिम्मा थियो भने अब पछि हुने उसमा चाहिँ नीति नियमका साथसाथै आफ्नो प्रदेशको आफ्नो क्षेत्रको विकासमा अलि बढी ध्यान दिन सकिने हुनाले पक्कै पनि अझ धेरैभन्दा धेरै कामहरू गर्न सकिएला। यही भन्दै काम नगर्ने होइन, काम गर्ने मान्छे हो, त्यो हिसाबले विश्वास चाहिँ राखिदिनु होला। त्यो पनि मैले छुट्याएकै जस्तो लाग्यो भन्नुपर्छ। कहिलेकाहीँ गफै लाएर गए कहिले के अरे त भन्ने धेरैले सोध्छन्। म कार्यकारी हुँदाखेरि स्याङ्जा जिल्लामा मात्रै हाराहारी 5 करोड भन्दा बढीका कामहरू मैले छुट्याएर पठाएको थिएँ। कति नगरपालिकाले गरे गरेनन् आफ्नो ठाउँमा छ, तर गरेका कामहरू कसैले गरौँ भन्दैन। जबकि त्यो स्याङ्जा जिल्ला जस्तै सबै जिल्लामा पठाउन पनि सकिएको थिएन होला, तर म त्यहाँ हुँदै गर्दा आफू जन्मेको जिल्ला र पोखराको नजिक रहेकोले पर्यटन क्षेत्रसँग जोड्न सकिने, यसमा चाहिँ यो यो काम गर्नु पर्यो भने धेरै नै कामहरू गरेको थिएँ। त्यो पनि मैले आज भन्न पर्ने हुन्छ, किन धेरै ठाउँमा टोल बनाउन खोजिएको छ, त्यत्रो बोर्डमा बसेर के गरेर काम जिल्लाका विकास भन्ने खासै हुँदैन थियो, त्यहाँ अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने थियो। तर पनि मैले त्यहाँ बस्दाखेरि जहाँ सक्थे जति सक्थे स्याङ्जा जिल्लाका विभिन्न ठाउँहरूमा आफूले सक्दो सहयोग चाहिँ गर्न प्रयास गरेको थिएँ। त्यही नै भन्न चाहे। धन्यवाद।
अब पक्का पनि स्याङ्जाको मुहार फेर्नको लागि, उहाँलाई संसदमा देख्नको लागि अब धेरै दिन बाँकी छैन। यसको लागि घन्टी चिन्हमा मतदान गर्नुपर्नेछ। अहिलेको चुनावमा दुईटा मतपत्र हुनेछ, एउटा प्रत्यक्षतर्फ र एउटा समानुपातिकतर्फ। दुईटा मत हुनेछ। दुईटै मतमा तपाईँले घन्टी चिन्हमा मतदान गरी डाक्टर धनञ्जय रेग्मी र भूमिबहादुर गुरुङ सरलाई निर्वाचित गराउने हुनुहुनेछ भन्ने आशा लिएको छु। अबको हाम्रो कार्यक्रममा पार्टी प्रवेश कार्यक्रम रहेको छ। पार्टी प्रवेशको नाम वाचन गरिदिनु हुन सूर्यप्रसाद ढकाल सरलाई अनुरोध गर्दछु र ब्याज तथा अबिर लगाइदिनु हुन आजको प्रमुख अतिथि डाक्टर धनञ्जय रेग्मी र भूमिबहादुर गुरुङ सरलाई अनुरोध गर्दछु।
अब हामीले यो ब्याज।
म यहाँ उपस्थित
अबिर लगाइदिनु होइन, ब्याज अनि तपाईँहरूलाई दिन्छौँ, तपाईँहरूले बाँड्नु होला।
अबिर लगाइदिनु, ब्याज तपाईँहरूलाई दिन्छौँ, तपाईँहरूले बाँडिदिनु होला है।
म नाम चाहिँ
शक्तिहरूलाई यो हाम्रो विनम्र अनुरोध छ। एकचोटि तपाईँले रोजेर हेर्नुहोस्, 5 वर्ष उहाँहरूलाई सरकार चलाउन दिउँ, त्यसपछि गर्नु भएन भने फेरि हाम्रो विकल्प खोजौँला। केही पनि छैन, केही पनि हुँदैन। हामीले विगतमा लगभग 20-30 वर्ष अगाडिदेखि विभिन्न पार्टीहरूलाई हामीले भोट दिँदै आयौँ, सबै कुराहरू गर्दै आयौँ। के तपाईँ हाम्रो सबै कुराहरू सुनवाई भयो त? भएन। म बिहान पोखराबाट यहाँ आउँदै थिएँ, घरतिर म पसेँ, सबै घरमा हेर्नुहुन्छ भने वयोवृद्ध बुवा आमा मात्रै हुनुहुन्छ, युवाहरू
छाया पार्दैन, फेरि तातेपछि अफ हुन्छ।
घरहरू हेर्नुहुन्छ भने आँगनमा तपाईँको झारहरू चलाइराखेको छ, घरहरू भत्किने अवस्थामा छन्। यस्तो पर्यटकीय क्षेत्र, होमस्टेको क्षेत्र, यस्तो सुनको डल्ला भएको क्षेत्रमा यस्तो अवस्था छ। यो अवस्था कसरी सिर्जना भयो? यो प्रश्न तपाईँहरूले गर्नु पर्यो। हुन अरू पार्टीका साथीहरू पनि तपाईँहरूसँग भोट माग्न आउँदा यो प्रश्न सोध्नु होला के अब यही अवस्था हो, गाउँमा यसरी नै पलायन हुँदै जाने हो भने विकास निर्माण हुँदैछ, बस्ने मान्छेहरू छैनन्, घरहरू रित्तिसके। अझै पनि तपाईँ हामीले बेलामा सचेत भइएन र अहिले अब युवा शक्तिहरूको जुन माहौल आएको बेलामा युवा शक्तिहरूलाई अगाडि बढाइएन भने अब 5-10 वर्षमा गाउँ नै खाली हुने अवस्थामा छ। त्यो कारणले तपाईँहरूले आफ्नो लागि होइन, युवाको लागि, तपाईँहरूका नाति नातिनाको लागि, तपाईँहरूको छोराछोरीको मुख हेरेर चाहिँ तपाईँहरूले अहिले चाहिँ नयाँ परिवर्तन शक्तिलाई एकचोटि मत दिएर हेर्नुहोस्। अब तिनीहरूले पनि गरेनन् भने 5 वर्षमा फेरि मत फेरौँ। त्यस कारणले गर्दाखेरि यो एकदमै सुनौलो अवसर छ। यो अवसर यदि गुम्यो भने के हुन्छ? फेरि पनि यस्तै खालको अब सरकारमा पनि खिचातानी हुन्छ, फेरि पछि अङ्कगणितको खेल हुन्छ, संसदमा हान्दा बुन्दा तपाईँले देख्नु नै भएको छ, मुड्की ठेलाठेल गर्छन्, त्यस पछाडि चाहिँ संसदमा बार्गेनिङ हुन्छ, मन्त्री प्रधानमन्त्रीमा बार्गेनिङ हुन्छ, फेरि त्यही संसदीय खेल पहिलाको सुरु हुन्छ। त्यस कारणले अहिले तपाईँहरूले आँखा चिम्लेर 2/3 बहुमतको पार्टीलाई बनाएर एकचोटि तपाईँहरूले पठाइदिनु भयो भने अनि तपाईँहरूले खबरदारी गर्न पाउनुहुन्छ, ए तिमीहरूलाई हामीले चाहिँ 2/3 दिएर पठाएको के नाप्यौ, के गर्यौ भनेर हामीले खबरदारी गरौँला। तर पहिलो जिम्मेवारी अब तपाईँ हाम्रो हातमा आएको छ। पछि तपाईँहरूले जतिसुकै गाली गरे पनि नेतालाई हुनेवाला केही छैन। अहिले यो शक्ति भनेको तपाईँको हातमा आएको छ। पछि गाली गरेर मुख जोगाएर सोसल मिडियामा लेखेर केही हुनेवाला छैन। अहिले तपाईँले आफ्नो मतलाई चाहिँ परिवर्तन गर्नुभयो, सही ठाउँमा तपाईँले मत परिवर्तन गर्नुभयो भने पक्कै पनि राष्ट्र परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ, युवाको हातमा नेतृत्व जान्छ, युवाको हातमा नेतृत्व गयो भने पक्कै पनि देशले चाहिँ काँचुली फेर्छ। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। देश अहिले तपाईँको परिवर्तनमय भइसकेको छ, देश पुरै परिवर्तनमय भइसकेको छ। तपाईँहरूले सोसल मिडियामा देख्नु भएको छ। अब देशमा एउटा विश्वको कीर्तिमान कायम हुँदैछ, सबैभन्दा कम उमेरको प्रधानमन्त्री बालेन हुँदैछन्। 2 वर्ष अब तपाईँले 2 हप्ता पछाडि यो कार्यक्रम हुँदैछ, त्यसको सम्भाग तपाईँ हामी बन्ने कि नबन्ने? त्यो परिवर्तनको सम्भाग तपाईँ हामीले भोट मत परिवर्तन गरेर गर्ने कि नगर्ने? परिवर्तन त देशमा आउँछ, तर पञ्चमूलले परिवर्तन गर्यो कि गरेन, त्यसको सम्भाग तपाईँ हामी बन्ने कि नबन्ने हो। यो कारणले गर्दाखेरि एकचोटि तपाईँ हामीले यो मत चाहिँ परिवर्तन गरौँ। फेरि पनि म भन्न चाहन्छु, यो मत परिवर्तन गरौँ। तपाईँहरूले आफ्नो आफन्त छिमेकी सबैलाई एकचोटि भनिदिनु होला कि यो मत परिवर्तन गरौँ। ठिक छ, तपाईँहरूको विभिन्न पार्टीमा आस्था होला, विश्वास होला, त्यसमा हामी कुनै पनि ठेस पुर्याउन, आँचल पुर्याउन चाहँदैनौँ। तर तपाईँहरूले यसपालि चाहिँ तपाईँहरूले ती नाति नातिनाको लागि, ती छोराछोरीको अनुहार हेरेर एकचोटि चाहिँ मत परिवर्तन गर्नु। गलत व्यक्तिको हातमा सत्ता र शक्ति पुग्यो भने के हुन्छ तपाईँहरूलाई थाहा पाउनु भएको छ। 76 जना तपाईँ हाम्रा भाइ बहिनी छोराछोरी नाति नातिनाहरूलाई त्यो अवस्थामा सिर्जना भयो। त्यो अवस्थामा सिर्जना कसरी भएको छ तपाईँहरूलाई सबैलाई थाहै छ, यो विधिवतै छ। यसको कुरा यसको बारेमा डिटेलमा जानुपर्ने आवश्यक छैन हो। त्यस कारणले गलत व्यक्ति, गलत पार्टी र गलत नेतृत्वको विरुद्धमा सत्ता र शक्ति प्राप्त भयो भने त्यसले देशलाई ठुलो दुर्घटना निम्त्याउँछ। विगतमा पनि भएको थियो, अहिले पनि हुन सक्छ र फेरि पनि यो यस्तो खेल चल्न सक्छ। त्यस कारणले तपाईँहरूलाई कसैले भड्काउन सक्छन्, ए हामी यस्तो हो उस्तो हो, यिनीहरूले के जानेछन्, यी केटाकेटी हुन् भनेर तपाईँहरूलाई भड्काउन सक्छन्। एकचोटिलाई तपाईँहरूले आँखा चिम्लेर आफ्नो मत परिवर्तन गर्नु। र मैले फेरि पनि भन्छु, 5 वर्षसम्म पनि यो पार्टीले गरेन भने म लगायत तपाईँ हामी सबैले भोट दिउँ, केही पनि हुँदैन। किनभने तपाईँ हाम्रो मत हो, हाम्रो निजी मत हो, यो कसैको भोट ब्याङ्क होइन, यो कसैको भोट ब्याङ्क होइन। त्यस कारणले गर्दा तपाईँ हामीले यो बेलामा मत परिवर्तन गर्नै पर्छ। तपाईँहरूलाई विभिन्न कुराहरूले प्रलोभन पनि पार्लान्, विभिन्न कुराहरू देखाउलान्, विभिन्न कुराहरू गर्दै पनि आएका छन्। अब त्यो बामा तपाईँहरू प्रलोभनमा नफस्नु होला। आफ्नो मत तपाईँहरूको अधिकार छ, यसमा तपाईँहरूको छोराछोरीको रगत पसिना छ। यो मतमा मतपेटिका हेरेपछि तपाईँले आफ्नो छोराछोरीको रगत र पसिनालाई एकचोटि सम्झिनु होला। त्यस पछाडि मात्र तपाईँहरूले के गर्ने भनेर छातीमा हात राखेर भन्नु होला। के फेरि तपाईँ हाम्रा छोराछोरीलाई विदेशै पठाउने हो, खाडी नै बेच्ने हो, गाउँलाई सबै रित्याउने नै हो भने के गर्नुपर्छ तपाईँले गर्नुहोस्। होइन भने एकचोटि मत परिवर्तन गर्नुहोस्, एकचोटि मत परिवर्तन गर्नुहोस्, विचार आफ्नो राख्नुहोस्। मैले अघि भने आदर्श तपाईँको होला, सानो उमेरदेखि तपाईँले एउटा पार्टीमा आस्था विश्वास राख्नु होला, राख्नुहोस्, त्यसमा केही छैन। तर मत अहिले चाहिँ परिवर्तन गर्नुहोस्। मत परिवर्तन गर्नुभयो भने देश परिवर्तन हुन्छ, नेतृत्व परिवर्तन हुन्छ र देश परिवर्तन हुन्छ। यदि यो बेलामा अब जम्मा हामीसँग 2 हप्ता पुरा मात्रै बाँकी होला, यो 2 हप्तामा तपाईँहरूले आफ्नो मनस्थिति नगरिकन नयाँ परिवर्तनकारी शक्तिहरूलाई तपाईँले सपोर्ट गरिदिनु भयो, आफ्नो तर्फबाट चाहिँ तपाईँहरूले मत दिनुभयो, त्यो सुनौलो मतहरू दिनुभयो भने तपाईँहरूले देश परिवर्तन हुन्छ, राष्ट्र परिवर्तन हुन्छ। मैले अघि नै भनिहालेँ, फेरि दोहोऱ्याउँछु, 2 हप्तामा देशले नयाँ प्रधानमन्त्री पाउँदैछ, नयाँ सरकार पाउँदैछ। त्यसको अस्तित्व, त्यसको चाहिँ संवाहक पञ्चमूलबाट बन्ने कि नबन्ने, त्यसको संवाहक, त्यसको तपाईँलाई पनि एउटा आत्मसम्मान मिलोस् कि मैले दिएको भोटले देश परिवर्तन भयो, सत्ता परिवर्तन भयो, शक्ति परिवर्तन भयो भन्ने कुराहरूको तपाईँलाई आत्मसन्तुष्टि हुने कि नहुने, यो कुरा परिवर्तनको कुरा छ। त्यस कारणले गर्दाखेरि आज पञ्चमूलमा बिरलै यस्ता युवाहरू र यतिको जमघट हुने गर्छ, आज भएको छ। यो एउटा परिवर्तनको बिउ मात्रै रोपिएको हो। यो बिउ हो, यो बिउलाई फल्ने, फुलाउने र रुख बनाउने काम चाहिँ तपाईँहरूको हातमा छ। त्यस कारणले गर्दाखेरि एकचोटि यो परिवर्तनकारी र उहाँहरू अब हाम्रो दुईजना उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई एकचोटि चाहिँ तपाईँहरूले चाहिँ यो अवसर दिनुहोला भन्दै मेरा दुई चार शब्दहरू यहीँ राख्न चाहे। धन्यवाद, नमस्कार, जय गणेश।
धन्यवाद संकल्प ढकालजी। घन्टी बज्नुको अर्थ सधैँ आवाज नै रहिरहनु भन्ने होइन। घन्टीले त अब समय आएको जनाएको छ। अब बाटो बदल्ने नबदल्ने निर्णय समाजले गर्छ। त्यो गर्ने निर्णयमा तपाईँको भूमिका अपरिहार्य छ भन्ने आफ्ना भनाइहरू राखेर जानुभयो। म यसै गरी आसन ग्रहणमा जोड्न गइरहेछु। आजको हाम्रो यस कार्यक्रमलाई प्रमुख संयोजकको रूपमा निर्वाह गरिराख्नुभएका जनक प्रसाद ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी वेद प्रसाद ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृष्ण ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। राजु ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विकास गुरुङ सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। महानन्द ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रविलाल ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। चुडामणि ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अम्बिका प्रसाद ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कलाधर नेपाली सरलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी उपस्थित हुनुभएका सम्पूर्णलाई एकमुष्ट रूपमा अघि नै मैले आसन ग्रहण गराइसकेको छु। त्यसै गरी रविलाल ढकाल काउरे आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अब भने हाम्रो समयको पाबन्दीले गर्दा धेरै वक्ताहरू राखेका छैनौँ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीको आज वडा भेला पनि भएको कारणले गर्दा निर्वाचन क्षेत्र नम्बर 1 संयोजक उमा फुयाल म्याडमलाई यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरिदिनको लागि स्टेजमा निम्ताउँछु। अब चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी आँधीखोला गाउँपालिका वडा नम्बर 1 को तदर्थ समिति पनि गठन कार्यक्रम भएको कारणले गर्दा यसमा निर्वाचन मण्डलको संयोजकको जिम्मेवारीमा मलाई दिनुभएकोमा म प्रसन्न पौडेल, यसमा सदस्य हुनुहुन्छ उमा फुयाल जो निर्वाचन क्षेत्र नम्बर 1 को संयोजक पनि हुनुहुन्छ। यसै गरी शिव राणाभाट हुनुहुन्छ, फेदीखोला गाउँपालिका वडा नम्बर 3 को सभापति शिव राणाभाट, उहाँलाई स्टेजमा निम्ताउँछु।
एकदम उहाँको गाउँठाउँ सबै सम्बन्धी बुवा हो।
अब समयको पाबन्दीले गर्दा म निर्वाचन सम्बन्धी निर्वाचन सम्बन्धी केही नियमहरू तपाईहरुलाई भन्न गइरहेको छु। प्रजातान्त्रिक भएको कारणले गर्दाखेरि सर्वप्रथम तपाईहरुले आफूले यो वडा समितिको कुन पदमा बस्न चाहनुहुन्छ त्यो नाम टिपाउनु होला। त्यसको लागि 10 मिनट टाइम उपलब्ध गराउँछु। 10 मिनटभित्र तपाईहरुले यो तदर्थ समितिको कुन पदमा बसेर काम गर्न चाहनुहुन्छ त्यो नाम टिपाउन सक्नुहुन्छ।
ल हाम्रो आमा हुनुहुन्छ। आमाको ठुलो योगदान छ है। फेरि मलाई समय दिनुभयो कि फेरि उनी।
राष्ट्रिय स्वतन्त्र पार्टी आँधीखोला गाउँपालिका वडा नम्बर 1 अन्तर्गतको तपाईहरुले 10 मिनटभित्रमा आफ्नो उम्मेदवारी प्रस्तुत गर्न सक्नुहुनेछ।
गएर ब्याज लगाइदिनु हुन म अनुरोध गराउँछु। लोकप्रसाद ढकाल बिदा भएर आउनु। सुरज विक रेडी हुनु आउनु। तल्ला थर
ल बधाई छ।
कुशल ढकाल किरण ढकाल, जनक ढकाल,
एकदम सच्चा युवाहरू है उहाँहरू एकदमै।
अभि गुरुङ, अभि भाइ,
यो त्यो चर्को बोल्न आउँछ सबै।
वेद प्रसाद ढकाल।
त्यो खोलिदिन त, त्यहाँ उसलाई सरलाई त्यो लोगो खोलिदिनुहोस् त।
वेद प्रसाद ढकाल, त्यसै गरी हुनुहुन्छ सरिता लम्साल ढकाल, सरिता लम्साल ढकाल, चिरञ्जीवी ढकाल, चिरञ्जीवी ढकाल, रणबहादुर परियार। आजबाट हाम्रो अभियानमा जोडिँदै हुनुहुन्छ रणबहादुर परियार।
धनेन सर, यहाँको मालो बनाउने।
एसटी गुरुङ, आजबाट हाम्रो यस अभियानमा जोडिँदै हुनुहुन्छ एसटी गुरुङ। केश शर्मा, केश शर्मा, कृष्ण ढकाल आजबाट विधिवत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो यस अभियानमा जोडिँदै हुनुहुन्छ कृष्ण ढकाल।
यसो सर त।
भीमप्रसाद ढकाल, भीमप्रसाद ढकाल, विष्णु विक, विष्णु विक, नेत्रबहादुर दर्जी, नेत्रबहादुर दर्जी आजबाट हाम्रो यस राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा जोडिनु भएको छ नेत्रबहादुर दर्जी। मोतीराम ढकाल, विमला ढकाल, विमला ढकाल आजबाट हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा जोडिनु भएको छ विमला ढकाल। सङ्कल्प ढकाल, सङ्कल्प ढकाल, सङ्कल्प ढकाल आजबाट विधिवत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो यस अभियानमा जोडिनु भएको छ। शिवु परियार, शिवु परियार, सञ्जय दर्जी, सञ्जय दर्जी, उमाकान्त ढकाल, उमाकान्त ढकाल,
छेक छैन नि।
दिदी थोरै गरिदियो
कृष्ण प्रसाद तिवारी,
आउनु न त, ल्याउने आउनु।
कृष्ण प्रसाद तिवारी,
हो, त्यो सहज गरिदिनु पऱ्यो है।
माया ढकाल, कृष्ण प्रसाद तिवारी, माया ढकाल,
हामी अर्कोमा जाउँ।
क्याम दर्जी, क्याम दर्जी, अनिता ढकाल, अनिता ढकाल,
छाती पनि कत्रो हो तपाईँको?
प्रदीप ढकाल, टिकाराम ढकाल, पूना ढकाल,
स्वागत छ।
कल्पना तिवारी, नेत्रबहादुर दर्जी, प्रदीप ढकाल, अर्जुन प्रसाद ढकाल, दिनेश ढकाल, सुशील ढकाल,
स्वागत छ है तपाईँलाई।
कुशल ढकाल, सन्देश ढकाल, दुध प्रसाद गुरुङ। आजबाट हाम्रो यस अभियानमा जोडिँदै हुनुहुन्छ दुध प्रसाद गुरुङ, प्रेमु ढकाल, रमेश ढकाल, नदीराम ढकाल, शिल्पा शर्मा। आजबाट हाम्रो यस अभियानमा जोडिँदै हुनुहुन्छ शिल्पा शर्मा, दधिराम ढकाल, रमेश ढकाल,
एकदम व्यावसायिक भाइ, एकदम ठुलो हात छ।
दुध प्रसाद गुरुङ, सन्देश ढकाल, कुशल ढकाल।
मलाई डर भएको ठाउँ हो यो एउटा।
होइन, प्लस हुनुहुन्छ तपाईँ।
ढुक्क हुनुहोस्। सर त नाम लेख्दै राख्नु है छुटेको।
कालोमा यस्तो राम्रो देखियो नि। कति राम्रो देखियो।
Welcome sir, welcome.
एकदम धेरै खुसी लाग्यो है। ओहो, ठुलो एकदम भाइहरूको योगदान यति ठुलो छ कि यहाँ अतुलनीय छ है, अतुलनीय।
विनोद ढकाल, विनोद ढकाल, विष्णु विक। आजबाट विधिवत रूपमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा जोडिँदै हुनुहुन्छ विष्णु विक। कुशल अर्याल,
ल welcome sir. ल
सन्तोष पौडेल, सन्तोष पौडेल, उत्तम ढकाल,
खै एकछिन है।
उत्तम ढकाल,
राम्रो गर्नुभयो तपाईँले यो कार्यक्रम। त्योभन्दा धेरै राम्रो भयो। सबैलाई यत्रो युवाहरू जोडिएपछि यो ठाउँ त अब त देशले बल्ल काँचुली फेर्छ भन्ने म विश्वस्त छु क्या।
Welcome sir.
हो।
Welcome.
छुटेछ।
राजु सुनार, राजु सुनार, खड्कबहादुर विक, खड्कबहादुर विक, कृष्ण सुनार, कृष्ण सुनार, प्रभु ढकाल, प्रभु ढकाल।
स्वागत छ है त।
Welcome brother. कसलाई?
थारू रहेछ क्या।
कोही आमाहरू इच्छुक हुनुहुन्छ भने पनि अगाडि आउन सक्नुहुन्छ। नारायण ढकाल आजबाट विधिवत रूपमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा जोडिँदै हुनुहुन्छ नारायण ढकाल।
होला है।
भयो ढुक्क्यो।
यदि इच्छुक व्यक्तिहरू कोही हुनुहुन्छ भने हाम्रो यो कार्यक्रमको संयोजन गरिराख्नु भएको सूर्य ढकाल सरलाई नाम टिपाउन सक्नुहुनेछ।
आदिखोला गाउँपालिकाको सबैभन्दा बलियो वडा यो छ। 3300 मतदाता, 3300 कि 35, कति 2500 खर्च 3500।
कुशल सरलाई सम्पर्क गर्दा पनि हुन्छ।
हामीलाई कति आउला?
आउँछ
बिन्दु ढकाल आउनुभयो, बिन्दु ढकाल।
मेन लिडै आँधीखोलाकै यो।
हजुर।
यो चाहिँ कुम्हार एउटा हो पहिला, अहिले यसलाई चाहिँ भैलीले ल्याइदिएको क्या।
हजुर।
थाहा छ नि केमा हाल्ने हो भोट? हो ल त ल।
है।
यो फेरि सोधो, यसो घर 18वटा भोट छ।
श्यामनारायण ढकाल।
उताकोलाई
अब समयको पनि अभाव छ। यदि अब पहिलो चरणको औपचारिक कार्यक्रमको समापन गरिदिनु हुन आजको कार्यक्रमको अध्यक्षता गरिरहनु भएको आँधीखोला गाउँपालिकाका सभापति महेन्द्र सापकोटालाई आफ्ना भनाइसहित पहिलो सेसनको कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। कार्यक्रम सञ्चालक राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला सचिव प्रसन्न पौडेल सर। धन्यवाद कार्यक्रम सञ्चालक राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कमिटी सचिव प्रसन्न पौडेल सर। आजको राष्ट्रिय स्वतन्त्र पार्टी आँधीखोला गाउँपालिका 1को भेला एवं उम्मेद्वार परिचयात्मक कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, पर्यटनविद, यस क्षेत्रका प्रत्यक्षतर्फका उम्मेद्वार डाक्टर धनञ्जय रेग्मी सर, समानुपातिक विशिष्ट अतिथि समानुपातिक उम्मेद्वार विश्वबहादुर गुरुङ भूमि दाई। हेलो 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 आजको र यो मञ्चमा उपस्थित हुनुभएका मञ्चमा आसीन सम्पूर्ण सफल पार्नलाई अहोरात्र खटिनुभएका हाम्रो यहाँका युवा साथीहरू Chiranjeevi sir, Suryaprasad sir, Janak sir, अभिज्यू, त्यसै गरी यहाँका युवा नेता पनि भन्न चाहे, अत्यन्त मिठो कुराहरू गरेर यहाँ विचार व्यक्त गरेर जानुभयो सङ्कल्प ढकाल भाइ। सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टी आँधीखोला गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यो पालिकामा यहाँहरू समक्ष साक्षात्कार गरेर यो कार्यक्रम गरिरहँदाखेरि साथीहरूले यो आयोजना गरेर यहाँहरूको यो उत्साहजनक उपस्थिति र सहयोगलाई उच्च कदर गर्दै आगामी दिनमा पनि हरेक कार्यक्रमहरूमा यहाँहरूको यस्तै किसिमको सहयोगको अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय कसरी भयो र किन राष्ट्रिय स्वतन्त्र पार्टी यसरी अगाडि आउनु परेको छ भन्ने विषय यहाँहरू हरेक माध्यमबाट अवगत नै हुनुहुन्छ। राजनीति भनेको देशको मूलनीति हो। मूलनीतिलाई सुधार्न सकियो भने देशका हरेक नीतिहरू, हरेक नियमहरू बदलिनेछन्, परीक्षित हुनेछन्, जनताको शासन आउनेछ। हिजो विभिन्न कालखण्डमा विभिन्न जनआन्दोलन र क्रान्तिहरूबाट जनताले आन्दोलन त गरे, तर जनताले आफ्नो ठ्याक्कै आफूलाई डेलिभरी हुने किसिमको शासन व्यवस्था किन प्राप्त गर्न सकेनन्? सधैँ एउटा सामान्य कामको लागि पनि भनसुन गर्नुपर्ने, नेताहरूको पहुँच राख्नुपर्ने, यी यावत बेथिति र भ्रष्टाचारका विरुद्ध आज राष्ट्रिय स्वतन्त्र पार्टी विभिन्न युवाहरू जोडिँदै गर्दा त्यसको विरुद्धमा र जनताको शासन परिष्कृत राजनीति होस्, देशमा भ्रष्टाचार र व्यथितिको अन्त्य होस्, आगामी दिनमा जनताले आफ्नो शासनको प्रत्यक्ष प्रत्याभूति गर्न सकुन् भन्ने हेतुले नै यहाँहरूमाझ युवाहरू, हामी लगायत सम्पूर्ण युवाहरू देशैभर आज आवाज बुलन्द भएको छ। देशदेखि परदेशसम्मका युवाहरू आज परिवर्तनको पक्षमा छन्। सम्पूर्ण हाम्रा छोरा नातिको भविष्य अब यही देशमा सुरक्षित गर्नुपर्नेछ भन्ने अभिप्रायले हामी अगाडि बढेका छौँ। तसर्थ यही अभियानलाई साथ दिँदै यो मूर्तरूप गराउनलाई यहाँहरूको यो उपस्थितिको हार्दिक स्वागत गर्दै, यहाँहरूको उच्च कदर गर्दै आजको यस भव्य कार्यक्रमको समापन गर्नु अगाडि दोस्रो सेसनको लागि एउटा निर्वाचन मण्डलको घोषणा गर्न चाहन्छु र वडा भेला हुनाले हाम्रो निर्वाचन मण्डलको संयोजक प्रसन्न पौडेलज्यू, त्यसै गरी निर्वाचन मण्डलको सदस्य उमा फुयाल, त्यसै गरी शिव राणाभाटज्यू रहनुभएको निर्वाचन मण्डलको एउटा घोषणा गर्दै आजको यो पहिलो सत्र यही समापन भएको घोषणा गर्न चाहन्छु। जय घन्टी, जय देश, जय पञ्चमूल सिरुबारी।
त्यो गर्ने।
यहाँ बस्छौँ हामी, त्यहाँ।
सर, यो दुई चारवटा छ, जसले पुगेन भन्छ उसलाई लगाइदिन्छु है।
दुईजनालाई लडिदिन्छु है।
लर नदिन्छु नि, यहीँ बोलाइछु नि, मजा हुन्छ। यहाँ पुगेन भने
ल सर सर जानु पऱ्यो। ल एकछिन फोटो खिचेपछि है। जिन्दाबाद। घन्टीमा, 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 घन्टीमा।
खै त नि हाम्रो नेताहरूको नामै आएन।
ल अब सबै फोटो खिच्ने क्रममा जमघा भेट्नुहुँदैन, सबैजना जान मिल्छ है फोटो खिच्न, सबै जानु सक्छ।
आउनुहोस् आमाहरू, दिदीहरू, बहिनीहरू, फोटो खिच्न बस्नु पर्यो, बस्नु पर्यो। यहाँ माथि सबै ठाउँमा आइदिनुहोस् फोटो खिच्न। बस्नु पर्यो,
आउनु।
ल्याएर अगाडि राखिदिनु। आउनुहोस् फोटो खिच्न, फोटो खिच्न।
हेलो, सम्पूर्णलाई एउटा फोटो सेसनमा सहभागिताको लागि अनुरोध गर्दछु। आउनुहोला, फोटो खिचौँ।
ल अब फोटो खिच्ने कार्यक्रममा मैले एउटा फुटेज पनि लिएको छु। को को हुनुहुन्छ यो फुटेजमा हामी सबै देख्न सक्छौँ। सबै साथीभाइहरू हुनेछ, दिदी बहिनी महिला दाजुभाइ सबैको ठुलो योगदान आजको यो कार्यक्रममा रहेको छ। भाइले उसलाई आउनु भएन ए हो,
जानुहोस् जानुहोस्, आउनुहोस्।
फुटेजहरू हुन्छ नि, यो हलचल पनि भाइ हजुर एकदम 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 ठिक।
ठिक छ नि,
राम्रोसँग जानु, म आइहाल्छु। कार्यक्रममा हिँडिन्छ। अलि त अलि हुँ जाने त। त्यो हामी खिचेको हजुरले गाइराख्नु न।
घन्टीले बोलायो,
ल
आँधीखोला उर्लेर आयो, आउने किन घन्टीले बोलायो। आँधीखोला उर्लेर आयो, आउने किन घन्टीले बोलायो।
ल एकदम रमाइलो भयो कार्यक्रम पनि साह्रै राम्रो भयो। केही बाँकी कार्यक्रमहरू छन् ती सबै गर्दै जाउँला है। एकदमै यहाँको चाहिँ जनताहरूको उत्साह यो सबै कुराहरू एकदम राम्रो भयो।
यहाँ पुग्दै गर्दा मेरा सङ्घर्षका पनि धेरै कथा छन् नि, होइन?
र कृष्ण सुनार। उहाँहरू उप पनि केही छ भने दाबी विरोध
यिनले कसैले
त्यो
गर्न सक्नुहुनेछ।
नहेर्दाखेरि आफै हो, त्यो पर्दैन।
हजुरले भोगेको कुरा हामीलाई नपरोस् के।
हो हो सही
जसरी मैले अब तर के भने काम गर्दै गएपछि नेपालमा नपाउँदा बाहिर अवसर पाइएछ, परीक्षा दिएर पास गरेपछि स्कलरसिप पाउनु पनि राम्रो थियो, त्यसले भविष्य अर्को लयो, होइन?
भनेको ऱ्यापिड एक्सन टिम, ऱ्यापिड एक्सन टिमको संयोजक भनेको हाम्रो अध्यक्ष बराबरको हैसियतमा हुनुहुन्छ।
त्यस्ता अवसरहरू तपाईँहरूलाई उपलब्ध गराउने हिसाबले हामी काम गर्छौँ है।
अब एउटा क्वेसन सरलाई मैले, अब चाहिँ आज पहिचान दिन तपाईँ हाम्रो गाउँठाउँमा आउनुभयो होइन, अब सफलता भइसकेपछि, सफलता पाइसकेपछि पनि फेरि यो गाउँको कुना कन्दरमा आएर एकपटक सबैलाई भेटेर सबैको समस्या सुनिदिनु हुन पनि म अनुरोध गर्छु कि त्यसमा तपाईँको के गुनासो छ, के भन्न चाहनुहुन्छ
हजुर, अब म त यसो है,
नमस्कार नि फर्काउनु होला हामीलाई।
मैले अहिले भनिहालेँ। अब तपाईँले यसै भन्नुहुन्छ भने म चाहिँ त सानो पदमा हुँदा नि त्यहाँ गरेँ, त्यहीँ गरेँ, यहीँ गरेँ, मैले यता खोला भने है, पल्लो खोला जानु भने डरेमा गरेँ, उसमा गरेँ, मेरो उता आदि उतातिर बाँखोलातिर जानुहुन्छ भने उता माथितिर नि गरेँ।
अबको कुराहरू?
मलाई थाहा भएका मान्छेहरूलाई के छ, नगरपालिका आएर के गरिदिनु पर्यो योमा भनेर खोजेर नि गरे हो, होइन? आज पनि यहाँबाट कोही जाँदाखेरिमा कसैले म बेरोजगार भएँ पढ्दैछु भन्यो भने साथीभाइले ल त यार यसलाई यति जागिर लगाइदियो यसलाई लगाइदियो भने सकेकाको होइन।
नरहनु।
अब मैले नै डाइरेक्ट दिन नसकेँ भने भनेर सघाएको, आफ्नो सबैलाई सम्भव हुन सकेको गर्दै आएको होइन।
हो, सबैलाई सम्भव पनि हुँदैन।
म यहाँ मान्य भएर आम्दानी मलाई खासै भन्ने नि, मैले जिन्दगीभर नमस्ते मात्रै खाएको मान्छे, म नमस्ते गर्दै हिँडिराखेको छु। मलाई नि वाक्क लागेको छ, मलाई घरमा भन्दै थियो क्या जिन्दगी नमस्ते खाएकोलाई आज दिनु दिनु भन्दै हिँडिरहेको छु नि। भनेपछि हामीले यो पनि प्रोसेस गाह्रो क्या, बरु हाम्रो परीक्षा लिँदै भए हुन्थ्यो। 10 जना मान्ने हो भने 3 जना मान्नेले प्रेजेन्टेसन देऊ, अनलाइनमा हेर्ने, तिमीले के नीति बनाउँछौ, मैले भनेको त गोप्य राख्ने,
हो, त्यो एकदमै हो नि,
गोप्य राख्ने, गोप्य राख्ने,
उसले आफ्नो नि गोप्य राख्ने, 3 जनाको एकैचोटि पछि एकै दिन दिने, जनताले 5 दिनभित्र यो हेरेर नम्बर देऊ भन्ने, जुन मान्छेले बढी नम्बर हाल्यो पायो त्यो मान्छे मान्य हुने बनाइदियो भने यो दुःख नि पाउनु पर्दैन थियो क्या, होइन।
फाइनल गर्ने हो। बस। अब यहाँ खर्च पनि हुन्थेन।
अनि बल्ल काम गर्ने मान्छे आउँथे होइन।
हो,
तर नआत्तिनुहोस्, अब अरू कस्ता छन् म त्यति जान्दिनँ, तर मेरो आफ्नो विज्ञताले म काम गर्न सक्छु जस्तो लाग्छ क्या।
एकदम खुसी लाग्यो सर। अब हजुरले यो अन्तिममा आफ्नो भोटरहरूलाई के भन्न चाहनुहुन्छ भोट हाल्नको लागि? मलाई भोट हालिदिनुहोस् भनेर आग्रह कसरी गर्नुहुन्छ?
यो फेरि म त धनञ्जय रेग्मीलाई होइन, एउटा सपनालाई भोट हाल्ने हो।
हजुर
एउटा सपना जुन नेपालको प्रत्येक जेनेरेसनले देखिरहेको छ, सबैको एउटा आशालाई भोट गर्ने हो। जुन एउटा बुढाबुढी आमाले मेरो छोरो फर्केर ल्याइदिन्छ भनेको छ रासपाले भन्ने छ, एउटा युवाले म गाउँमै गएर रोजगार गर्न सक्ने एउटा अवसर पाउनेछु भन्ने एउटा सपना हामीले देखाएका छौँ होइन।
सर, यहाँ खिच्ने हुन्छ म
यी सपनालाई भोट हाल्ने हो। र हिजोका ती शक्तिहरूलाई पनि जुनमा कतिपय साह्रै राम्रा मान्छे नै थिए, त्यो परिवर्तनलाई भन्दा नि ती व्यक्तिहरूलाई पनि एउटा सबक दिनलाई नि, हेर है तिमीहरूले गल्ती गर्दा तिमीहरू हामीमाथि शासन गर्ने मान्छे होइन, तिमीलाई हामी कुनै पनि बेला फाल्न सक्छौँ भनेर एउटा मेसेज दिनलाई पनि भोट गर्ने हो।
परिवर्तनलाई भोट हाल्ने हो मेन कुरा।
समग्रमा भन्दा यो उज्जवल भविष्यको लागि सबैले आफ्नो पार्टी सार्टी बिर्सेर घन्टीमा भोट हाल्ने बेला है, जुन समृद्धिको आधार र देश विकासको नयाँ युगको सुरुवात पनि हो।
हस् हुन्छ,
त्यही नै भने है मैले।
हस् हुन्छ, धेरै धेरै धन्यवाद र हजुरलाई विजयको शुभकामना।
गेट निकाल्नुहोस्। हस्, धन्यवाद।
धेरै राम्रो सेवा चाहिँ गर्नुहोला, विकास गर्नुहोला र हजुरबाट जनताले धेरै ठुलो आशा राखेका छन्।
पक्कै, thank you, thank you.
धन्यवाद। हस्,
ल म पोखराबाट हाम्रो मेरो गाउँमा आउनुभएको, स्वागत गर्न भेट भयो छैन।
हो र
के अरे तपाईँको डाइलग जान्दिनँ नि, धनराज।
उहाँहरू भाइहरू, दाइ ल है, एकदम साथ दिनुपर्छ है यो पटक।
नमस्कार है, गाडी निकाल्नु पर्यो।
ल हस् हुन्छ, ल
पार्टीको
यति भएपछि बिजारोपण भयो क्या, यति भएपछि बीजारोपण भयो।
सम्पूर्ण निर्वाचित कार्य समितिलाई धन्यवाद दिँदै विधिवत रूपमा आजको हाम्रो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।
ल
बिबी दाइ आउनु जाम।
ल सर, एकदम है। र हामी अरू अरू कार्यक्रम तयार गर्छौँ।
हजुर,
ठ्याक्क हजुरको समय निस्किँदा 1-1.5 घन्टा मात्रै ट्याक्क आयो हुन्छ, ट्याक्क गरेर जाने होइन। अब हामी होमवर्क गर्दै राख्छौँ, यो पहिलो होमवर्क हो।
बिहान बिहान आइदिउँला म।
हस् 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 हुन्छ, एकदम सर,
सुपर भयो, धन्यवाद है सबैलाई। कस्तो राम्रो गरिदिनु भयो यार।
तपाईँलाई हामी यहाँबाट प्लस भएर पठाउँछौँ।
एकदम
हामी तपाईँभन्दा नि बढी लाग्छौँ यहाँ चाहिँ।
म त 100% होला, सबै यति मान्छे साथै यहाँ 5 दिन लाग्यो भने यो 100% हुन्छ, यहाँ कोही रहँदै रहन्न।
हस् ल है, ल सर पनि कार्यक्रम सकेर जानुभयो, धेरै धेरै धन्यवाद।